गोरामुमो केन्द्रीय सहसचिव एवं मिरिक पञ्चायत समितिका सदस्य सचित गहतराजले आज मिरिकमा एक पत्रकार सम्मेलनमा बोल्दै गोरामुमो केन्द्रीय अध्यक्ष मन घिसिङ बाहेक कुनै गोरामुमो नेताले उनलाई पार्टीबाट निकाल्न नसक्ने बताएका छन्। आफू सुभाषवाद मान्ने र सुभाष घिसिङको साँचो समर्थक रहेको तर गोरामुमोभित्र कतिपयले सुभाषवाद मास्ने षड्यन्त्र गर्दैछ भन्दै सचित गहतराजले आफैले कहिले गोरामुमो नछोड्ने भनी बताएका छन्। यसको साथै उनले गोरामुमोका संस्थापक अध्यक्ष सुभाष घिसिङको सम्मानमा उहाँको जन्मदिन अर्थात् 22 तारिक जुनको दिन जीटीएले सर्वोच्च नागरिक सम्मान प्रदान गर्ने जीटीए चिफ अनित थापाको निर्णय स्वागत योग्य मात्र नभएर सम्मान योग्य रहेको बताएका छन्।
एक त सबभन्दा कुरो गोरामुमोको नेतामा क्षमता छैन मलाई सचित गहतराज निकाल्ने। हेर्नुहोस् है, सबभन्दा पहिला कुरो गोरामुमोले मलाई किन निकाल्छ? म त सुभाषवादी हो, सुभाष घिसिङको क्षमतालाई प्रचार गर्दैछु नि मैले मन घिसिङको विरोध गरेको छुइनँ त। मन घिसिङमा वरिपरि बस्ने मान्छे राम्रो छैन होला, उनीहरूलाई आइडिया राम्रो दिएन होला। मन घिसिङ साहबले पनि अब म विश्वस्त सूत्रबाट चाल पाउँदैछु सचित is right भनेर भन्दै थियो अरे क्या, मलाई भन्दै थियो सचित सही थियो भनेर भन्थ्यो, उहाँले भन्नुहुँदै थियो अरे। अब र्युमर होस् कि उयो होस् कि मलाई थाहा छैन। अनि सचित गहतराज निकालेर जेएनएलएफले के गर्छ? जेएनएलएफ सकिन्छ अब त सचित गहतराज निकालेपछि त जेएनएलएफ त मुटुमा छ त।
तपाईँ आफू पनि निस्किनुहुन्न?
म कसरी निस्किन्छु? मेरो जेएनएलएफ मेरो मुटुमा छ भन्दैछु त। अन्त निकाल्नु सक्ने क्षमता चाहिँ मन घिसिङकोमा हुनुपर्छ। यदि मलाई निकाल्नुहुन्छ भने मन घिसिङले मलाई डाइरेक्ट भन्नुपर्छ, सचित भाइ तिमी आजदेखि आउट जेएनएलएफदेखि भनेर। अरू कुनै नेक्स्ट नेतालाई म जेएनएलएफको नेता मान्दिनँ, सिर्फ मन घिसिङलाई मात्रै जेएनएलएफको नेता मान्छु। आपाको छोराले मलाई भन्नुपर्छ तिमी आजदेखि जेएनएलएफबाट आउट भयो भने। कुनै नेता कुनै मान्छेले मलाई भन्दाखेरि म जेएनएलएफबाट निस्किँदैन। जेएनएलएफबाट निकाल्नु छाती ठुलो हुनु पर्यो, यत्रो मोदी साहबको भन्दा 56 इन्चको छाती, मेरो 65 इन्चको छाती हुनुपर्छ सचित गहतराज जेएनएलएफबाट निकाल्नुको लागि। अनि जसले निकाल्छ नि त्यसको हाइट पनि लामो हुनुपर्छ, 6 फुट 5 इन्ची हुनुपर्छ, अनि तागत हुनुपर्छ। सचित गहतराज जस्तो बिहान मर्निङमा वक गर्दाखेरि चाहिँ यति पनि दगुर्ने हुनुपर्छ, त्यो व्यक्तिले मलाई निकाल्न सक्छ। मेरो लिडर्स अहिलेसम्म मन घिसिङ हो, म रेस्पेक्ट गर्छु उहाँलाई, अनि उहाँले पार्टी सुधार्नुपर्छ। कसैको ब्याकग्राउन्डमा पार्टी चलाउनु हुँदैन, प्रेसिडेन्ट हो, प्रेसिडेन्ट जस्तो भएर बस्नुपर्छ। यो परिस्थिति सिर्जना चाहिँ दुई चारजना व्यक्तिहरूले भयो, जसलाई म नाम लिन चाहदिनँ। आज हामी सास फेर्छौँ नि, मलाई चाहिँ यस्तो लाग्छ कि हामी सास फेर्छौँ भने आपा सुभाष घिसिङको आधारमै सास फेर्छौँ। आज पहाड बर्बाद भइसकेको छ होइन, सबै बर्बाद भइसक्यो, सबै कुरो हामीले त्यसलाई इन्भल्भ भएर सुधार्नुपर्छ। हामीले पहाड बर्बाद भएर त्यो सिस्टमलाई गाली मात्रै गर्नु होइन, हामी सिस्टमभित्र पसेर चाहिँ राम्रो काम गर्दाखेरि त राम्रो हुन्छ होइन। त सुभाष घिसिङको रोयल्टी खाने भन्छ नि, सुभाष घिसिङ सुभाष घिसिङ सुभाष घिसिङ, अचम्म लाग्छ मलाई चाहिँ क्या। सुभाष घिसिङको तिमी को थियौ प्रश्न क्या उहाँहरूलाई, तिमी को थियौ? हामी छौँ त सुभाष घिसिङको बारेमा अहिलेसम्म छौँ त हामी, अनि अनन्तकालसम्म अन्तिम कालसम्म पनि हामी सुभाष घिसिङ हुन्छौँ। अनि सुभाष घिसिङको जो सिद्धान्त छ त्यसले मात्रै पहाड र गोर्खा जातिको भलो गर्छ। होइन होइन, सुभाष घिसिङको सिद्धान्त गोरामुमोको सिद्धान्त होइन, किनभने गोरामुमोको सिद्धान्त यदि सुभाष घिसिङको सिद्धान्त हो भने त छैटौँ अनुसूची गोरामुमोले फैलाउनु पर्थ्यो नि त। आपाले आफ्नो जीवन पर्यन्त कालसम्म छैटौँ अनुसूची भन्यो नि त होइन। गोर्खाली नफल्ने वनतरुल भनेर तपाईँको मिरिकमै भन्यो, आज म मिरिकमै छु होइन, नफल्ने वनतरुल भन्यो। भन्नुको अर्थ चाहिँ बेलो छुटाउनु पर्छ भनेको आपाले यो भन्नुभएको होइन, गोर्खाली हुँदै हुँदैन भनेको होइन नि त। बेलो छुट्याउनु पर्छ, वनतरुलको बेलो छुट्याउनु पर्छ। हामीले पनि वनतरुल खनेको हो नि त, हामी सानो हुँदाखेरि वनतरुल खन्नुको लागि कति जान्छ, अहिलेको नानीहरूले जान्दैन। त्यो वनतरुलको बेलो छुट्याउँदाखेरि चाहिँ फल्छ नि त भनेको आपाले, तर हाम्रो बेलो भएन नि त। अन्त सुभाष घिसिङले त्यो भनिसकेपछि हामीले जान्नु पर्थ्यो नि त। आपाले डिजिएससी 243M मा इन्भल्भ गर्नुभयो, त्यसको पछि छैटौँ अनुसूची भारत संविधानको धाराको सबभन्दा सर्वोच्च पुरस्कार होइन, म त यसै भन्छु त्यो हाम्रो नर्थ इस्ट ब्रह्मपुत्र नदी पार गरेर आउनै नसक्ने छैटौँ अनुसूची सक्दैन होइन। किन छैटौँ अनुसूचीको लागि सिक्स सेड्युल हाम्रो जो बनिन्छ हाम्रो भारतको संविधान अम्बेडकर साहबले बनाउँदाखेरि पनि त्यो अलगै बनेको हो नि त। छैटौँ अनुसूची ब्रह्मपुत्रदेखि उता मात्रै लागू हुन सक्ने हो नि त। यो चाहिँ पुत्काको मह जस्तो भयो क्या। पुत्काको महले चाहिँ हामीलाई जेमा पनि काम गर्छ भन्ने भएको नि छैटौँ अनुसूची आप्पाले पार गरेर देखाउनु भएको हो नि त।
आप्पा त तपाईँको आइडल भयो।
मेरो गुरु, मेरो सब कुछ छ।
गोरामुमोसँग तपाईँको यात्रा कहिलेसम्म हो, स्पष्ट भनिदिनुहोस्।
गोरामुमोसम्मको यात्रा मेरो म भन्नु सक्दिनँ।
नयाँ शक्तिको तयारी छ, तपाईँको नाम पनि शीर्षमा आइरहेको छ भन्ने कुरा पनि कहीँ चिया दोकानतिर पसलतिर छ।
कुनै नयाँ शक्तिमा म जाँदिनँ। हेर्नुहोस् है, कुनै नयाँ शक्तिलाई म जाँदिनँ। म आप्पालाई पूजा गर्छु अनि म नयाँ शक्तिमा कुनै पनि जाँदिनँ।
गोरामुमोसम्म चाहिँ कहिले बिट लगाउने सम्भावना छ तपाईँको? कहिले यो यात्रा कहिलेसम्म?
गोरामुमोको सम्भावना हेरौँ न यात्रा। अहिलेसम्म गोरामुमोको एसिस्टेन्ट सेक्रेटरी जेनरल छु म है। हेरौँ न कहिलेसम्म उनीहरूले राख्छ। मलाई यता दिनसम्म त राख्छ जस्तो मलाई लाग्दैन है।
उहाँहरूको कल पर्खिराख्नु भएको हो भनेपछि कोर्ट बल अहिले उहाँको कोर्टमा छ भने।
होइन, कल उनीहरूको कोर्टमा छ भनेर मैले भनेको होइन, उनीहरूले कति दिनसम्म मलाई सहनु सक्छ भनेको त।